प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले भोजपुरी भाषामा नागरिक वडापत्र राखेको छ। प्रहरी कार्यालयमा आउने सेवाग्राहीलाई आफ्नो समस्या राख्न र सेवा लिन भाषागत समस्या भएको भन्दै स्थानीय भाषामा नागरिक वडापत्र राखिएको कार्यालयले जनाएको छ। यसअघि नेपाली भाषामा राखिएको वडापत्र ग्रामीण भेगका भोजपुरी बोल्ने स्थानीयले बुझ्न नसकेपछि भोजपुरी र नेपाली दुवै भाषामा वडापत्र राखिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। त्यस्तै भाषा र प्रक्रियाको जानकारीको अभावमा आफ्नो गुनासो राख्न अरूको सहारा लिनुपर्ने बाध्यता रहेकाले दुईजना नागरिक सहजकर्ता परिचालन गरिएको प्रहरी कार्यालयले जनाएको छ।
ठेकेदारले समयमा काम नगर्दा पूर्वी नवलपरासीको देवचुली नगरपालिका 16 स्थित आपचौर खानेपानी योजना अलपत्र परेको छ। 2076 सालदेखि निर्माण सुरु भएको योजना 2078 साल असारमा सम्पन्न हुनुपर्नेमा अहिलेसम्म 40% मात्रै काम भएको छ। 3 करोड 96 लाखको लागतमा निर्माण हुन लागेको योजनाका ठेकेदार विगत 2 वर्षदेखि सम्पर्कमा नआएकाले योजना अलपत्र परेको आपचौर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष धनबहादुर छेत्रीले बताउनुभयो। खानेपानी आयोजनाको ट्याङ्की तथा अन्य संरचना निर्माणको जिम्मा प्रकृति कश्यप समीर जेबी नाम कम्पनीले पाएको छ। ठेकेदारलाई पटक पटक सम्पर्क गर्दा पनि काममा नफर्किएको उपभोक्ता समितिको भनाइ छ।
चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकले शुल्क तिरेर बाघको अवलोकन गर्न पाउने भएका छन्। पर्यटकलाई लक्षित गरी बाघ अवलोकनमा सहजीकरण गर्न लागि निकुञ्ज कार्यालयले जनाएको छ। निकुञ्जमा बाघको खोर निर्माण गरिएको छ भने पर्यटकलाई अवलोकन गर्नका लागि छुट्टै टावर निर्माण गरिएको छ। बाँके राष्ट्रिय निकुञ्जबाट उद्धार गरी 2 वर्ष अघि ल्याइएको बाघ र चितवनको पटिहानी क्षेत्रबाट ल्याइएको बाघलाई अवलोकनका लागि राखिएको निकुञ्ज कार्यालयले जनाएको छ। भरतपुर महानगरपालिकाको नेतृत्वमा दक्षिणकाली सामुदायिक वनमा दुईवटा बाघलाई उद्धार केन्द्रमा राखिएको छ। भरतपुर भ्रमण वर्ष सन् 2024लाई लक्षित गर्दै निकुञ्जमा बाघको अवलोकनको व्यवस्था गरिएको हो। निकुञ्जभित्र बाघलाई खोरमा राखिएको प्रति संरक्षणकर्मी एवं अभियन्ताले भने आपत्ति जनाएका छन्। सन् 2021मा गरिएको गणना अनुसार नेपालमा बाघको संख्या 355 वटा रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा गैडा, हरिण, हात्ती गरी 100 भन्दा बढी जनावर रहे पनि बाघको अवलोकन गर्न कठिन भएकाले बाघलाई खोरमा राखेर अवलोकनको व्यवस्था गरिएको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो।
पूर्वी नाका काकरभिट्टाबाट पेट्रोलियम पदार्थको आयात घटेको छ। चालु आर्थिक वर्षको 8 महिनामा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 1 अर्ब 28 करोड 84 लाख 10 हजार रुपैयाँ भन्दा कमको पेट्रोलियम पदार्थको आयात भएको मेची भन्सार कार्यालयले जनाएको छ। काकरभिट्टाबाट आयात हुने पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास झापा, इलाम, पाँचथर र ताप्लेजुङ लगायत जिल्लामा बिक्री हुँदै आएको मेची भन्सार कार्यालयका भन्सार प्रमुख अधिकृत रामप्रसाद रेग्मीले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 13 अर्ब 33 करोड 16 लाख 33 हजार रुपैयाँको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 14 अर्ब 62 करोड 43 हजार रुपैयाँ मूल्य बराबरको पेट्रोल, डिजेल, मट्टीतेल र एलपी ग्यास भारतबाट आयात भएको थियो।
सुनकोशी मरिन डाइभर्सन अन्तर्गतको सुरुङ खन्ने काम एक महिनाभित्रै ब्रेक थ्रु हुने भएको छ। 13.3 किलोमिटर मध्ये 12.517 किलोमिटर सुरुङ निर्माणको काम सकिएकाले एक महिनाभित्रै ब्रेक थ्रु हुने आयोजना प्रमुख मित्र बरालले बताउनुभयो। अब सुरुङको काम 783 मिटर बाँकी रहेको उहाँको भनाइ छ। राष्ट्रिय गौरवको आयोजना मध्येको एक सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङको काम कमला माई नगरपालिका 2 को कुसुमटारदेखि सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीसम्म भएको हो। विक्रमसम्म 2079 असोज 28 गतेबाट सुरुङ खन्ने काम सुरु भएको थियो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिन खोलामा खसालेर मध्य प्रदेशका 5 जिल्लामा सिंचाई गर्ने लगायत लक्ष्य राखिएको बरालले बताउनुभयो।
झापामा जंगली हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ।
आक्रमणबाट कमल गाउँपालिका 5 गुहेश्वरीकी 58 वर्षीय खड्गमाया लिम्बुको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हिजो राति घरमा सुतिरहेकी लिम्बुको घर हात्तीले भत्काएको र घर भत्काएपछि भागेकी लिम्बुलाई हात्तीले घरदेखि करिब 30 मिटर टाढा आक्रमण गरेको प्रहरीले जनाएको छ। 3 दिन अघि शिव शताक्षी नगरपालिका 11 की 60 वर्षीय पवित्रा भेटवालको पनि हात्तीको आक्रमणबाट मृत्यु भएको थियो। उनका श्रीमान घाइते छन्।
चितवनको भरतपुर महानगरपालिका 1 ठिमुरा र तनहुँको देवघाट जोड्न त्रिशुली नदीमाथि बनेको मोटरेबल पुल सञ्चालनमा आएको छ। सो पुलको आज राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभयो। काम सुरु भएको 9 वर्ष 2 महिनापछि सो पुल सञ्चालनमा आएको हो। गत पुसमा सो पुलको निर्माण भएको थियो। देवघाट जोड्ने गरी ठिमुरा नजिकै दासढुङ्गामा पनि अर्को पुल सञ्चालनमा छ। 250 मिटर लम्बाइको सो पुल बनाउन विक्रमसम्म 2071 कार्तिकमा 19 करोड 10 लाख 66 हजार रुपियाँमा ठेक्का लागेको थियो। तर समयमै निर्माण सम्पन्न हुन नसक्दा पुलको लागत रकम 21 करोड 50 लाख 13 हजार रुपियाँ पुगेको डिभिजन सडक कार्यालयले जनाएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले बाँसबाट आकर्षक सामग्री बनाउने तालिम दिएको छ। गाउँपालिकाले 1 लाख रुपैयाँको लागतमा सो तालिम दिएको हो। स्थानीय कच्चा पदार्थ उपयोग गरी सो तालिम दिएको गाउँपालिकाले जनाएको छ। आय आर्जनका लागि सहयोग पुग्ने उद्देश्यले पुनः तागर्जी तालिम दिएको प्रसंगसहित खोटाङ सहकर्मी डमर सिंह राई।
खोटाङको जन्तेढुङ्गा गाउँपालिकामा बाँसबाट विभिन्न सामग्री बनाउने तालिम दिइएको छ। गाउँपालिकाको चालु आर्थिक वर्षको 1 लाख रुपैयाँको लागतमा उक्त तालिम दिएको हो। स्थानीय कच्चा पदार्थको उपयोग गरी आय आर्जनको मेसो बसाउन पुनर्ताजगी तालिम दिएको गाउँपालिका अध्यक्ष अरुणा देवी राईले बताइन्। गत आर्थिक वर्ष पनि गाउँपालिकाकै 3,50,000 रुपैयाँबाट बाँसबाट सामग्री बनाउने आधारभूत तालिम दिएको राईले सुनाइन्। गत वर्षको तालिमपछि बाँसबाट आकर्षक सामग्री बनाएर आय आर्जन गर्न थालेपछि थप सिप विकासका लागि पुनर्ताजगी तालिम दिएको राईले सुनाइन्।
यो चाहिँ हामीले अघिल्लो साल पनि हामीले 45 दिने बाँसको तालिम दिएको थियौँ। अनि अब त्यसलाई नै स्तर उन्नतिको लागि होइन, उसको सिपमा निखार ल्याउनुको लागि अहिले 15 दिने गऱ्यौँ हामीले। त्यो 15 दिने तालिमले चाहिँ उहाँहरूको आर्थिक आयोजन वृद्धि गर्नुको लागि, उहाँहरूको आर्थिक आयोजन राम्रो बनाउनको लागि र चाहिँ अब त्यो आर्थिक आयोजन हुँदै गर्दाखेरि आर्थिक समृद्धि जन्तेढुङ्गा गाउँपालिकाको समृद्धिको निम्ति एउटा सानो सेवा हुन्छ भनेर हामीले चाहिँ गरेको हो।
गत वर्ष आधारभूत तालिम लिएका 9 जनालाई नै यो वर्ष पनि पुनर्ताजगी तालिम दिएको हो। सहभागीहरूले बाँसका फर्निचर, फुलदानी, कलमदानी, कप, मग लगायतका विभिन्न आकर्षक सामग्री बनाएका छन्। उनीहरूले बनाएको सामग्री काठमाडौँ, धरान, गाईघाट लगायतका ठाउँहरूमा बिक्री हुने गाउँपालिका उपाध्यक्ष खेमबहादुर खड्काले बताए।
बिक्री सुनसरीतिर, उदयपुर, यो मोरङ र काठमाडौँ पनि पठाएको र केही विदेश जाने साउदी र जापान जानेले पनि केही सामग्रीहरू लगेको, किस्ती, घर बनाउने यो ह्यान्डिक्राफ्टका सामानहरू विशेष गरी अहिले चाहिँ त्यसरी गइरहेको छ।
त्यस्तै हलेसी तुवाचुङ नगरपालिकामा पनि बाँसबाट निर्मित विभिन्न सामग्री बनाउने तालिम दिइएको छ। आर्थिक अवस्था कमजोर भएका दलित, जनजाति, एकल महिलाहरूलाई लक्षित गरी एक महिने तालिम दिएको हो। यो तालिममा हलेसी तुवाचुङ नगरपालिका 3 च्यासमिटार, 4 बडहरे, 5 दुर्सिमका 10 जना सहभागी थिए। नगरपालिका प्रमुख विमला राईका अनुसार सहभागीहरूले बाँसबाट विभिन्न सामग्री बनाउन सिकेका छन्। विभिन्न प्रकारका फर्निचर, चिया पिउने कप, फुलदानी लगायतका अन्य थुप्रै सामग्री बनाउन सिकेका हुन्। घरेलु तथा साना उद्योग कार्यालय खोटाङको 75 र नगरपालिकाको 25% गरी करिब 3 लाख रुपैयाँको लागतमा उक्त तालिम दिएको हो। तालिमका सहभागीहरूले निर्माण गरेका सामग्रीको बजारीकरणको व्यवस्था समेत नगरपालिकाले गर्ने राईले सुनाइन्।
खानेकुरादेखि लाउने वस्तु, प्रयोग गर्ने वस्तु सबै चाहिँ आयातित हुन थाल्यो। हामीसँग भएको स्रोतहरूलाई पहिचान पनि नगर्ने र उपयोगिता पनि नगर्ने भएको भएर हामीले चाहिँ स्थानीय लेभलमै पाइने बाँस, बहुउपयोगी बाँस हो, त्यो बाँसलाई चाहिँ विभिन्न आइटमहरू बनाएर बेच्न सक्ने, उपयोग गर्न सकिने र जीवन स्तर उक्किने खालको चाहिँ देखिएको हुनाले हामीले एकल महिला र पछाडि परेको व्यक्तिहरू, दलित, सीमान्तकृत एकल महिलाहरूलाई त्यो तालिम दिएका छौँ र उहाँहरूले राम्रो चाहिँ आइटम बनाउनको लागि अझै हामीले त्यो रिफ्रेसर तालिम दिनुपर्ने आवश्यकता देखिएको छ र उहाँहरूले निर्माण गरेको सामग्रीहरूलाई बजार व्यवस्थापन गरिदिने र कतिपय सामग्रीहरू चाहिँ हामी स्थानीय तहले नै चाहिँ उपयोग गर्ने खालको चाहिँ प्रावधान राखेर तालिम चाहिँ सञ्चालन गरिएको र थप एडभान्स तालिमको लागि पनि हामी प्रक्रियामा छौँ।
तालिम लिएकाहरूले उद्योग सञ्चालन गरे प्रोत्साहन स्वरूप नगरपालिकाले सहयोग गर्ने राईको भनाइ छ। तालिममा सिकेको सिप उद्योगको रूपमा सञ्चालन गर्न चाहनेलाई प्रोत्साहन स्वरूप औजार उपकरण र उद्योग सञ्चालनका लागि नगरपालिकाले सहयोग गर्ने लक्ष्य लिएको राईले सुनाइन्। यस्ता खाले तालिमले स्थानीय उत्पादनलाई जोड दिँदै रोजगारीको ढोका खोल्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बर सिंह राई।
खोटाङको जन्तेढुङ्गा गाउँपालिकाले स्थानीयको आयमा वृद्धिका लागि बाँसबाट विभिन्न प्रकारका सामग्री बनाउने तालिम दिएको प्रसंगपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। चितवनको रत्ननगर नगरपालिका स्थित सौराहा नजिकैको कुमरोज मध्यावर्ती सामुदायिक वनमा निर्माण गरिएको सिद्धार्थ भिलासा वनवास अहिले परिचित रिसोर्ट बनेको छ। 45 करोड़ लागतमा निर्माण गरिएको सो रिसोर्ट प्रकृति मैत्री भएको दावी गरिएको छ। त्यहाँ पुग्ने पर्यटकले वन, पंक्षी र वन्यजन्तुको अध्ययन गर्न चाहनेलाई अवसर समेत पाउने गरेका छन्। स्थानीय उत्पादन र कला संस्कृतिको उपयोग गरी बनाइएको रिसोर्टमा अहिले 44 जनाले रोजगारी समेत पाइरहेका छन्। वन्यजन्तु संरक्षण कर्मी बासु ढुङ्गानाको पहलमा निर्माण गरिएको रिसोर्टको प्रसंगसहित चितवन सहकर्मी रमेश कुमार पौडेल।
चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 6 सौरामा बस्ने बासु ढुङ्गानालाई धेरैले संरक्षणकर्मी भनेर चिन्ने गरेका छन्, तर उनले अहिले पर्यटन व्यवसायमा पनि हात हालेका छन्। चितवन राष्ट्रिय निकुञ्जको मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष समेत भइसकेका ढुङ्गाना वन र वन्यजन्तु संरक्षणमा क्रियाशील भएकाले स्वदेश र विदेशमा सञ्चालन हुने सम्मेलन र गोष्ठीमा सहभागी हुने मौका पाइरहन्थे। त्यस्ता कार्यक्रममा भाग लिँदा वन र वन्यजन्तु संरक्षणका लागि थप जानकारी सँगै हरित वातावरणबाट कसरी लाभ लिन सकिने ज्ञान पनि उनलाई मिल्यो। विभिन्न ठाउँ डुल्ने क्रममा इको रिसोर्ट बनाउने सोच आएपछि उनले पर्यटन व्यवसायमा पनि हात हालेका हुन्। सौरा नजिकै रहेको खैरानीको दक्षिणी भेग कुमरोजमा उनले 3.5 बिघा जग्गा किनेका छन्। 12 वर्षअघि किनेको उक्त जमिन कुमरोज मध्यवर्ती सामुदायिक वनसित जोडिएको छ। उक्त जमिन मध्ये 1 बिघामा जलाशय तयार गरे। कृत्रिम जलाशयमा प्रत्येक वर्ष माछाका भुरा हाले। पोखरीमा माछा हुर्किन थालेपछि सिकारी चरासँगै कछुवा र गोहीको बास हुन थाल्यो। सिमसार आसपासका 20 प्रजातिका दुर्लभ पानी चराले गुण बनाएको पाइयो। संरक्षण कर्मीसँगै पर्यटन व्यवसायी बनेका ढुङ्गानाले भने पोखरी निर्माण गर्दा निकालिएको माटो अन्यत्र भरेर जंगली फल लाग्ने बिरुवा रोपे। अहिले मानिसले खान मिल्ने फलका बिरुवा कमै छन्। यहाँ 50 प्रजातिका फल लाग्ने बिरुवा छन्। रात धनेशले खाने मात्रै 10 प्रजातिका बिरुवा छन्। उनले भने प्रकृतिमा फल भएपछि चरा त आउँछन् आउँछन्। यस्ता फल लाग्ने बिरुवा भएकाले कुमरोज स्थित सिद्धार्थ भिलासा वनवासा रिसोर्टमा सजिलै 50 प्रजातिका पंक्षी अवलोकन गर्न सकिन्छ। चराहरूको चिरबिरले सबेरै पाहुनाको निद खुलाउँछ। बिरालो प्रजातिका वन्यजन्तु रिसोर्टको कोठा आसपासमा देखिन्छन्। सिद्धार्थ भिलासा वनवासा चितवन निकुञ्जसँग गाँसिएको छ। निकुञ्जको बाहिरी क्षेत्रमा वन र वन्यजन्तुलाई जोड्ने रिसोर्टको खाँचो महसुस गरेर निर्माण गरिएको उनले बताए। रिसोर्टको निर्माणले निकुञ्जको क्षेत्रफल खुम्चाउने नभई बढाउनु पर्छ भनेर नै गाउँ र नर्सरीबाट 200 भन्दा बढी प्रजातिका बिरुवा संकलन गरेर रोपेको ढुङ्गानाको भनाइ छ। रिसोर्टभित्र अहिले एउटै प्रजातिका 15-15 बिरुवा छन्। रिसोर्टभित्र 100 प्रजातिका चराको वासस्थान पाइएको छ। उनले भने वन्यजन्तुले पनि वासस्थान बनाएका छन्। अहिले रिसोर्ट पाहुनाका लागि आवास मात्रै बनेको छैन, वन पंक्षी र वन्यजन्तुको अध्ययन गर्न चाहनेलाई अवसर बनेको ढुङ्गानाको दावी छ। रिसोर्ट वातावरण र परम्परा मैत्री छ। यसको निर्माणमा स्थानीय उत्पादन र कला संस्कृतिको प्रयोग गरिएको छ। रिसोर्टको संरचना गाउँघरका जस्तै छन्। तराईको विविधता उपयोग गरेर मौलिक प्रकारको निर्माण गरेका हौं। उनले भने हजुरबाको पालामा जस्तो फर्निचर बनाएका छौं। यसले पर्यटकलाई सन्तुष्टि मिल्छ। रिसोर्टको भवन खपटाले छाएका छन्। कलात्मक बुट्टेदार काठको उपयोग गरिएको छ। भवनमा टाँड बनाइएको छ। माटोले पोतिएको छ। ढुङ्गाको छपनी छ। ढुङ्गाको चुकुल र ह्यान्डल परम्परागत छन्। काठमा नेपाली कलाको फ्युजन गरिएको छ। उनले भने सिमेन्ट र फलामको प्रयोग गरिएको छैन। काठमा कुदिएका कलाले सुनमा सुगन्ध बनेको छ। रिसोर्टको कोठा रुखमुनि निर्माण गरिएको छ। एउटा घरमा एउटा कोठा छन्। बाल्कनीबाट पोखरीको दृश्य देखिन्छ। वन अवलोकनका लागि रेस्टुरेन्टको भवन मात्रै 2 तला निर्माण भएको छ। होटल रिसोर्ट पनि सार्वजनिक स्थल हुन्। यहाँ सबै समुदाय र फरक क्षमता र शारीरिक अवस्थाका मानिस आउँछन्। गत घटस्थापनाबाट सञ्चालनमा आएको रिसोर्टमा रिसेप्सनदेखि dining hall, swimming pool, parking, शौचालय, सेमिनार हल र 10वटा कोठा व्हीलचेयर मैत्री निर्माण गरिएको रिसोर्टका जनरल म्यानेजर प्रकाश नेउपानेले बताए। रिसोर्टको रेस्टुरेन्टमा पुग्न व्हीलचेयर ऱ्याम्प नै निर्माण गरिएको छ। रिसोर्टमा अपाङ्ग मैत्री बाहेक 34वटा कोठा डिलक्स छन्। 4वटा पारिवारिक कोठा छन्। यिनमा एउटाबाट अर्कोमा पुग्ने सुविधा छ। चितवनका सबै होटल रिसोर्टले पर्यटकलाई उपलब्ध गराउने सेवा एउटै प्रकारको हुन्छ। यहाँ आउने पाहुनाले आफूलाई प्रकृतिसितै पाउँछन्, उनले भने। निकुञ्जभित्र बसेको जस्तो महसुस गर्छन्। अपाङ्ग मैत्री र कलात्मक भएकाले रुचाउँछन्। लामो समय प्रकृति संरक्षणमा काम गरेकाले आफू त्यसकै अङ्ग बनिसकेको ढुङ्गानाको भनाइ छ। प्राकृतिक वातावरणमा जाने बित्तिकै फरक अनुभूति हुने उनी सुनाउँछन्। त्यसैले पहिला चराको वासस्थान बनाएर पछि मानिसका लागि वासस्थल निर्माण गरेको उनले बताए। पहिला खेत थियो ढुङ्गानाले भने, अहिले जंगल बन्यो। जंगल मासेर खेत बनाउने समयमा आफूले खेतलाई जंगल बनाएको उनको दावी छ। कोरोना महामारी अगाडि नै वनवासको निर्माण सुरु भइसकेको थियो। आर्थिक चाप परेपछि साझेदार राखेर निर्माण पूरा गरेको ढुङ्गानाको भनाइ छ। आफ्नो सोच अनुसार रिसोर्ट तयार गरेका उनलाई सञ्चालनको ज्ञान थिएन। त्यसपछि हस्पिटालिटी क्षेत्रमा स्थापित र ग्रामीण क्षेत्रबाट उदाएको सिद्धार्थ समूहतिर उनले रिसोर्ट व्यवस्थापनको सम्झौता गरेका हुन्। उक्त सहमतिपछि वनवासको नाम सिद्धार्थ भिलास र वनवास बनेको ढुङ्गानाले जनाए। अहिले सिद्धार्थ समूहले यसको सम्पूर्ण व्यवस्थापन जिम्मा लिएको छ। रिसोर्टको लगानी 45 करोड़ रुपियाँ पुगेको छ। 52 जनाको दरबन्दी सिर्जना गरिएको छ। अहिले 44 जनाले रोजगारी पाइरहेका छन्। 2 वर्षभित्र कामदार मध्ये 50% महिलालाई नियुक्ति दिने रिसोर्टका प्रबन्ध निर्देशक ढुङ्गानाले बताए। यहाँ काम गर्ने मध्ये 50% स्थानीय बासिन्दा हुने उनको भनाइ छ। त्यसबाहेक संविधानले लक्ष्य गरेका समुदायबाट र वन्यजन्तु पीडित गरेर 50%लाई रोजगारी दिने उनले बताए। रिसोर्टले सामाजिक दायित्व अन्तर्गत दुर्लभ फर मजुर संरक्षणको काम गर्नेछ उनले भने। ग्रीन क्लब र आमा समूह मार्फत जनचेतना फैलाउने योजना छ। त्यसबाहेक निकुञ्जका कर्मचारी सुरक्षाकर्मी मार्फत पनि जनचेतना फैलाउने ढुङ्गानाको भनाइ छ। मेरो जीवन वनमै बित्यो ढुङ्गानाले भने, त्यसले वनवास बनाए। रिसोर्टको आम्दानी वन र वन्यजन्तु संरक्षणमा खर्च गर्ने उनले जनाए।
चितवनको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी गण्डकी प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौ। पर्यटकको बसाईलाई सहज बनाउने उद्देश्यले म्याग्दीको विभिन्न गाउँमा निर्माण गरिएका होमस्टे अलपत्र भएका छन्। बिना अध्ययन र आवश्यकता पहिचान नगरी निर्माण गरिएको होमस्टेमा अपेक्षित पर्यटक आउन नसक्दा पर्यटन मार्फत आमदानी गर्ने स्थानीयको आशा निराशा उन्मुख बन्दै गएको छ। होमस्टे खोल्दा पाइने अनुदान लगायतले आकर्षण बढे पनि पर्यटक नै आउन नसक्दा सो क्षेत्रमा गरिएको लगानी प्रभावहीन बनेको छ। थप विवरणसहित म्याग्दी सहकर्मी घनश्याम खड्का।
बजेट कार्यान्वयन गर्ने निकायले चर्चा गरे जस्तो छैन होमस्टे पर्यटनको कथा। जिल्लाका विभिन्न गाउँमा सञ्चालन गरिएको घरवास रहरमै सीमित भएका छन्। परम्परागत साउका घरको सामान्य स्वरूप परिवर्तन गरी स्थानीयले पाहुना राख्ने कोठा, सुधारिएको छ्यान, अलग्गै भान्सा लगायतका पूर्वाधार थपेर सुरु गरेका होमस्टेमा पाहुना नआएपछि रहरमै सीमित भएका हुन्। हल्ला लहै लहर अनुदानको लोभमा लागेर खुलेका म्याग्दीका प्राय सबै होमस्टे बन्द छन्। केही होमस्टेमा आकाल झुक्कल आन्तरिक पर्यटक पुगेका भए पनि कुनै होमस्टेले एकजना पर्यटकलाई स्वागत गर्न नपाई भत्ताभङ्ग बनेका छन्। गाउँ पर्यटनका हब भन्दै खोलिएका कागजी होमस्टेहरू पाहुनाको स्वागत गर्न नपाई बन्द भएपछि होमस्टे कार्यक्रमले पर्यटन विकास गर्ने भन्दा अनुदान रकमले कार्यकर्ता पर्ने माध्यम बनेको देखिएको छ। कोरोना महामारीपछि ग्रामीण पर्यटन अस्थायीकोले अझै बुझ्न सकेको छैन। पर्यटन पदमार्ग क्षेत्रका बस्तीमा खोलेका होमस्टेहरूमा फाटाफुट्टा पर्यटक पुगे पनि गण्डकी प्रदेश सरकार अन्तर्गत डिभिजन वन कार्यालयबाट प्रबन्धन गरिएका होमस्टेहरू अहिले गुमनाम छन्। रिहायसी पाहुनालाई सुताउने बाहेक यी होमस्टेमा बाह्य पर्यटक पुग्दै पुगेनन्। हिजो गाउँमा फिल्ड जाँदा चिनजानका व्यक्ति खोजेर बास बस्नु पर्थ्यो, तर होमस्टे बनाएपछि ती गाउँमा जाँदा आफन्त वा चिनजान व्यक्ति खोज्नु पर्दैन। होमस्टेमा गएपछि बास पाइन्छ, तर सबै गाउँमा त्यस्तो छैन। गैर सरकारी संस्था मिलन म्याग्दीका अध्यक्ष दिलमाया बिटालुले भन्नुभयो, धेरै होमस्टे अनुदान आउँदा केही दिन बोर्ड राख्ने तर मापदण्ड नपुर्याउने थियो। अहिले कति भट्टी भएका छन्, कति हराई। म्याग्दीमा सर्वप्रथम विक्रम सम्वत 66-69 ताका महावीर पुनको अगुवाईमा खुलेको गलेश्वर बाँसखर्क नागी महरी खोपरा पद्मागामा पर्ने अन्नपूर्ण गाउँपालिका 5, 6, 7 र 8 मा एक्याप, मेड्याप र आइएचसीको सहकार्यमा साबिक गाविसहरूले एक एकवटा होमस्टे सञ्चालन गरेका थिए। पश्चिम धौलागिरीमा विक्रम सम्वत 69-71तिर गुड नेबर्स भन्ने संस्थाले राउन्ड धौलागिरी पद्मागामा पर्ने नाउरा बगार क्षेत्रमा होमस्टे सञ्चालनमा सहयोग गरेको थियो। यी संस्थाले होमस्टे सञ्चालन गर्न के कति खर्च गरे अभिलेख भने पाइँदैन। विभिन्न संस्था र निकायको आर्थिक तथा प्राविधिक सहायता विभिन्न गाउँमा स्थानीयले कम्तीमा 50वटा होमस्टे चलाएका थिए, तर दाता फर्केसँगै ती होमस्टे गुमनाम छन्। सुरुमा फट्टाफुट्टा पर्यटक राख्ने गरेको भए पनि त्यसबाट गुजारा चलाउन नसक्ने भएपछि बन्द भएका हुन्। सरकारले कार्यविधि बनाएर होमस्टे दर्ता थालेको भए।
भए पनि ती होमस्टेहरू अनुदान हात पार्ने बाहेक अन्य कुनै पर्यटन गतिविधि गर्न सकेको छैनन्। स्थानीय गाउँमा लाग्ने मेला जात्रा र बिहेबारीमा आउने छिमेकी गाउँका पाहुना राख्ने बाहेक अधिकांश होमस्टेमा बाह्य तथा आन्तरिक दुवै पर्यटक खासै पुगेका छैनन्। सरकारी तहबाट भने गण्डकी प्रदेश सरकार माता डिभिजन वन कार्यालय 75/76 मा बेनी नगरपालिका बाहेक धौलागिरी, मालिका, मंगला, रौंग र अन्नपूर्ण गाउँपालिकामा दुई दुईवटा गदाले 10वटा होमस्टे सञ्चालन गर्न 1,34,13,222 रुपियाँ खर्च गरेको थिए। यी होमस्टे अहिले कुनै पनि सञ्चालनमा छैनन्। यी होमस्टे सञ्चालनमा ल्याउन गाउँपालिकाहरूले 4,50,000 र समुदायले 34,01,000 खर्च भएको अभिलेखमा उल्लेख छ। सामान्यतया होटल, रेस्टुरेन्ट समेतका पर्यटन पूर्वाधार नबनेका तर पर्यटकको आवाजात सुरु भएका नयाँ गन्तव्यहरूमा ठूलो लगानीका पर्यटक पूर्वाधार नबन्दासम्म पर्यटकलाई खाजा, बास र बस्न सुविस्ताका लागि घरवास गराइन्छ वा गाउँमा आएका पाहुना पर्यटकलाई स्थानीयका घरमा पारिवारिक वातावरणमा रैथाने स्वाद पस्कने गरिन्छ। ग्रामीण पर्यटनको स्वाद चखाउने उद्देश्य र लक्ष्य लिएका होमस्टे गतिविधि पनि सुस्ताएका छन्। गाउँ घुम्न आएका पाहुनालाई आफ्नो घरमा राखेर जस्तो पाएको छ त्यस्तै खुवाएर आतिथ्य दिने, सुत्ने बस्ने व्यवस्था गर्न थोरै शुल्क लिने भन्ने होमस्टेको अवधारणा हो। होमस्टेले होटलमा जस्तो लाभ दिने होइन, बरु आन्तरिक आम्दानीको स्रोत मात्र हो। अचेल होटलमा होमस्टे रहर फेसन बनेको छ। होमस्टेलाई होटलको रूपमा बुझ्न थालिएको छ। घनश्याम खड्का, म्याग्दी।
हवस् त, यिनै प्रसंगसहित आजको प्रदेश विशेष यहीँ सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट म दिप्सिखा बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।